सक्नुहुन्छ अवस्था यस्तो छ बिपी राजमार्गमा। विभिन्न यो बाइक गाडीहरू चाहिँ साना गाडीहरूलाई अझै गाह्रै नै छ। यसरी आउने कार्य भयो। त यो अहिले हामी चौकी डाँडा स्थित रहेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्काभेटरद्वारा चाहिँ काम धमाधम भइरहेको छ। अनि यो चाहिँ हिजो भर्खर कुलमान घिसिङ आउनुभएको थियो यहाँ होइन, यो रोडको हेर्नको लागि चाहिँ। अनि यो काम रोड चाहिँ रातारात बनिरहेको छ, काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यहाँबाट चाहिँ चौकी डाँडा मासतिर जाने बाटो हो। यहाँ चाहिँ डोजर चाहिँ गिटी बालुवाहरू चाहिँ रोडाहरू हालेर चाहिँ त्यहाँबाट बनाइँदैछ। लगभग यहाँ 4-5वटा डोजर तैनात छ। यहाँकोबाट चाहिँ अहिले गाडीहरू गुडिरहेको छ, गुड्न सक्ने भइसकेको छ। जे होस् यहाँको बाटो भइसकेको छ। अनि यतापट्टिबाट अहिलेको लागि चाहिँ डाइभर्सन यहाँबाट बनाएको छ र यो बाटो चाहिँ अहिले हिँड्न योग्य भइसकेको छ। यहाँनिर चाहिँ यही हो रोड, यहाँबाट चाहिँ टक्क बाटो क्लियर भइसकेको छ है त। यहाँबाट चाहिँ हामी रहेको छौँ, आँपघारीभन्दा थोरै माथि रहेको छ। यहाँ चाहिँ यो पानीले पुरै यो चट्टान सट्टान हान्ने तालले चाहिँ यहाँको रोसी आएको रहेछ। रोसी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। रोसी अहिले फ्लोमै छ। उतापट्टिबाट जानुपर्ने रोसी अहिले यतापट्टि छेउबाट आएको छ र यहाँको अवस्था पुरै यो वालहरू सबै भत्काइसकेको छ, किनकि यो पछिल्लो वालहरू टारभन्दा थोरै तल छौँ। यहाँ धमाधम यो बाटो चाहिँ बनाउने कार्य भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ रोडको माथि माथिबाट बाटो बनाइरहेको छ र यो पारिपट्टिको रोड पनि देख्न सक्नुहुन्छ। धेरै अहिले हामी यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो माम्ती भण्डारी पुल यहाँनिर छ। पुलको तल चाहिँ थोरै जाममा परेको छ, बिपी हाइवेमा छ। यो चाहिँ पहिरो माथिबाट आएको रहेछ। यो पहिरोलाई चाहिँ डोजरले झारिरहेको छ र यहाँबाट अलिक ढुङ्गा झर्ने काम भइरहेको छ र यो ओएससीबाट चाहिँ तीव्र गतिमा चाहिँ बाटो मर्मत भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो रोडा ढुङ्गाहरू ल्याएर चाहिँ बाटो मर्मत भइरहेको छ। बिपी राजमार्गमा रहेको छौँ अहिले हामी, देख्न सक्नुहुन्छ। अनि खोलाको स्थिति यस्तो रहिरहेको छ र गाडीहरू यहाँनिर चाहिँ जाममा परेको छ। र मासतिर जहाँसम्म हामी मासतिरबाट आयौँ, माथि यो चौकी डाँडाबाट आयौँ, त्यहाँदेखि चाहिँ बाटो राम्रो नै रहेको छ। उकालो पनि बनिसकेको छ है साथीहरू। यो चाहिँ चौकी डाँडाको भन्दा अलिकति तलको उकालो हो। यहाँ पनि एकदम जाम पर्थ्यो। यहाँ अहिले बाटो एकदमै राम्रो छ, बाइकहरू आवाजात भइरहेको छ। जहाँसम्म लाग्छ आजबाट चाहिँ बाटो खोलिसकेको छ। पूर्ण रूपमा खुलिएको छैन तर यहाँबाट बाटोहरू चाहिँ अहिले अलिक खुलिसकेको अवस्था छ। अब हामी तलतिर हेर्न जाँदैछौँ कस्तो छ बाटोको अवस्था है त। अलिकति तल छौँ हामी। यहाँबाट चाहिँ माथिबाट पहिरो आउने ठाउँ छ, यहाँ बाटो सफा भइसकेको छ। त्यहाँ पनि डोजर लगाएर बाटो सफा हुने कार्यक्रम भइसकेको छ। यो पुरै चाहिँ सफा भइसकेको छ। अहिले हामी लास्टकोटभन्दा तल अलिकति थोरै तल छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ पहिरो जाने समय क्षेत्र। सो अब हामी यहाँबाट तर्दैछौँ, यहाँसम्म बाटो ओके छ है त। हामी लास्टकोट नजिकै छौँ। यहाँ अब सरसफाइ हुने काम जारी नै छ। यो रोसी खोला छ, यहाँ पनि देख्न सक्नुहुन्छ यो माथिबाट पहिरो आउने ठाउँ। यहाँ पनि धमाधम जेसिबीले उठाइरहेको छ र यहाँ पनि अहिले तीव्र गतिमा काम भइरहेको छ है त साथीहरू। तलको रोसी खोला यही हो, एकदम धमिलो छ, बा परेर चाहिँ ठुलो छ। यो जुन दसैँ पछि टिकाको पछिपल्टिबाट आएको बाढीको कारण यो क्षतिग्रस्त यो अहिले रोड बिपी राजमार्ग बनिरहेको छ है त। हामी यो मङ्गलटारभन्दा अलिकति माथि छौँ। यहाँ अहिले देख्न सक्नुहुन्छ विभिन्न बाइकहरू अहिले पास भइरहेको छ। यहाँ पनि एउटा यो भित्तामा एउटा डोजरले यहाँ माथि देख्न सक्नुहुन्छ सफा गरेर बसिसकेको छ। र अब यहाँसम्म बाटो जुन हामी चौकी डाँडाबाट आएको थियो यहाँसम्म बाटो खुल्ला रहेको छ। अझै अब तलतिर हामी मङ्गलटारभन्दा तलतिर अझै जाँदैछौँ हामी, के हुन्छ है त। मङ्गलटारभन्दा थोरै तल छौँ। यहाँ धमाधम यो बाटो चाहिँ बनाउने कार्य भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ रोडको माथि माथिबाट बाटो बनाइरहेको छ र यो पारिपट्टिको रोड पनि देख्न सक्नुहुन्छ। यो चाहिँ रामेछाप जाने बाटो, यो बाटो पनि तीव्र गतिमा बनिरहेको छ र मान्छेहरू अब हिँडेर पनि गइरहनु भएको छ। बिपी मार्गको तत्कालको अवस्था अहिले यसरी बाटो सफा गरिँदैछ। सम्भवतः बेलुका, किनकि बेलुका नत्र भोलि बिहानसम्म काहीँ काहीँ मात्र बाँकी छ, तर बाइकहरू गाडीहरू बिस्तारै बिस्तारै छोडिँदैछ। बाइकहरू चाहिँ पूर्ण रूपमा छोडिसकेको छ है त। धेरै अहिले हामी यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो माम्ती भण्डारी पुल यहाँनिर छ। पुलको तल चाहिँ थोरै जाममा परेको छ, बिपी हाइवेमा छ। यो चाहिँ पहिरो माथिबाट आएको रहेछ। यो पहिरोलाई चाहिँ डोजरले झारिरहेको छ र यहाँबाट अलिक ढुङ्गा झर्ने काम भइरहेको छ र ओएससीबाट चाहिँ तीव्र गतिमा चाहिँ बाटो मर्मत भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो रोडा ढुङ्गाहरू ल्याएर चाहिँ बाटो मर्मत भइरहेको छ। बिपी राजमार्गमा रहेको छौँ अहिले हामी, देख्न सक्नुहुन्छ। अनि खोलाको स्थिति यस्तो रहिरहेको छ र गाडीहरू यहाँनिर चाहिँ जाममा परेको छ। र मासतिर जहाँसम्म हामी मासतिरबाट आयौँ, माथि यो चौकी डाँडाबाट आयौँ, त्यहाँदेखि चाहिँ बाटो राम्रो नै रहेको छ। यो रोसीको बाब चाहिँ अहिले ठुलो भइरहेको छ, देख्न सक्नुभएको, देख्नु भइरहेको छ। यहाँनिरबाट चाहिँ अब फाँट जस्तो हालेर चाहिँ यसलाई यताबाट रोसी कटाइएको छ। तीव्र गतिमा हिजो जुन कुलमान घिसिङजी आउनु भएर चाहिँ दिनरात लगाएर चाहिँ रातारात काम पनि भइरहेको छ, तपाईँले देख्नु पनि सक्नुहुन्छ। र यहाँ चाहिँ रातभरि काम भइरहेको छ, भएको कारण चाहिँ अहिले बाटो चाहिँ खुल्न सक्ने सम्भावनामा रहेको छ। साथीहरू, बिपी राजमार्ग स्थित रहेको छौँ अनि यो चाहिँ हामी माम्ती भण्डारभन्दा तल रहेको छौँ। अनि बाटो तीव्र गतिमा काम भइरहेको छ। अनि जहाँसम्म लाग्छ बेलुकासम्म चाहिँ यो बाटो चाहिँ खुल्ने खाटका देखिएको छ। अहिले माम्ती भण्डार स्थित छौँ। यहाँबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यहाँ अलिकति जाम परेको छ। यहाँबाट पनि कार्यहरू भइरहेको छ। यो चाहिँ माम्ती भण्डार स्थित रहेको छ है त साथीहरू। देख्न सक्नुहुन्छ अवस्था यस्तो छ बिपी राजमार्गमा। विभिन्न यो बाइक गाडीहरू चाहिँ साना गाडीहरूलाई अझै गाह्रै नै छ। यसरी आउने कार्य भइरहेको छ। चाहिँ तीव्र गतिमा काम भइरहेको छ। यो चाहिँ अहिले हामी यहाँनिर छ नेपालथोक। यो डाँडाभन्दा उतापट्टि नेपालथोक रहेको छ भने नेपालथोकको नजिकै हामी रहेको छौँ। आँपघारीभन्दा थोरै माथि रहेको छ। यहाँ चाहिँ यो पानीले पुरै यो चट्टान चट्टान हान्ने तालले चाहिँ यहाँको रोसी आएको रहेछ। रोसी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। रोसी अहिले फ्लोमै छ। उतापट्टिबाट जानुपर्ने रोसी अहिले यतापट्टि छेउबाट आएको छ। र यहाँको अवस्था पुरै यो वालहरू सबै भत्काइसकेको छ, किनकि यो पछिल्लो वाल हो। यो चाहिँ पछिल्लोचोटि लागेको वालको अवस्था यस्तो छ। यहाँ चाहिँ अनि रोडाहरू हालेर चाहिँ यहाँ बाटो समाउने काम भइरहेको छ। यो भित्तामा पनि यस्तै हानेको छ, दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो स्कुल त धन्न त्यो डाँडाले बचाएको रहेछ, न त्यो पनि पहिरो आइरहेको छ। यो पानीले चाहिँ यो भित्ता हानेको रहेछ जहाँसम्म हामीलाई लाग्छ, देख्न सक्छौँ। अनि आजबाट चाहिँ पूर्ण रूपमा यो बाटो चाहिँ सञ्चालनमा आउने सम्भावना रहेको छ। र विभिन्न ठाउँमा चाहिँ अलिकति गाह्रो छ, कार सारहरू अनि त्यसपछि लग्जरी कारहरूको लागि चाहिँ अलिक गाह्रै छ। बाइकहरू मजाले आउन सकिन्छ। विभिन्न ठाउँमा रोकछेप भइरहेको छ। जहाँसम्म लाग्छ अहिले माननीय जुन कुलमान घिसिङ आउनुभएको छ त्यसको कारण नै यो रोड चाहिँ सबभन्दा चाँडो बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अहिले हामी यो हिँड्न नेपालथोकमा रहेको छौँ। नेपालथोकबाट पनि बाटो बनिसकेको छ। अनि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने टक्कै बाटो हेरेर हिँड्न सक्नुहुन्छ है त।